नमस्ते साथीहरू, म रजिस्टर्ड फार्मासिस्ट नवीन विष्ट। आज चाहिँ तपाईहरुलाई मैले उच्च रक्तचाप अर्थात् बीपीका औषधिहरू है, एन्टी हाइपरटेन्सिभ ड्रग्सहरूलाई चाहिँ कुन समयमा खाँदा उपयुक्त हुन्छ भन्ने बारे जानकारी दिनका लागि यो भिडियो ल्याएर आएको छु। उच्च रक्तचापमा प्रयोग हुने औषधिहरू विभिन्न किसिमका हुन्छन्। एकल र सम्मिश्रण गरेर चाहिँ के त बजारमा विभिन्न औषधिहरू आउँछन्। डाक्टरहरूले पनि प्रिस्क्राइब गर्नुहुन्छ, त्यसैगरी फार्मासिस्टहरूले पनि बिक्री वितरण गर्नुहुन्छ। हो, यो औषधिहरू कुन समयमा खाने भन्ने जानकारी यो भिडियोमा म तपाईहरुलाई दिँदैछु है। एकल औषधिहरू जसरी एम्लोडिपिन, एनालाप्रिल, टेल्मिसार्टिनहरू है, अरू विभिन्न औषधिहरू पनि के त हाम्रो बजारमा आउँछन्। त्यसैगरी यिनीहरूको सम्मिश्रण पनि जसरी लोसार्टेनसँग, त्यसैगरी हाइड्रोक्लोरोथियाजाइडहरूसँग र अन्य औषधिहरूसँग चाहिँ के त कम्बिनेसनमा भएका औषधिहरू पनि आउँछन् है। यिनीहरू चाहिँ के त उच्च रक्तचाप नियन्त्रण गर्नका लागि बिरामीलाई प्रयोग गरिन्छ। एकलमा जसरी एम्लोडिपिन, लोसार्टेन, इनालाप्रिलहरू, टेल्मिसार्टिनहरू यस्तो औषधि हुन्छ नि, हो यस्तो औषधिहरू तपाईले एक समयमा खाने भन्ने खोजेको सधैँ त्यही समयमा खाइराख्न पर्यो है। बेलुकीको समय खाँदाखेरि यो औषधि उपयुक्त हुन्छ तपाईलाई। किन भन्यो भने विभिन्न रिसर्चहरू, अनुसन्धानहरूले पनि के जनाएको छ भन्यो भने रात्रिकालीन समयमा चाहिँ के त बिरामीहरूलाई कार्डियोभ्यास्कुलर अट्याकहरू चाहिँ आएको पाइएको छ धेरै हो। त्यसको चाहिँ कन्ट्रोल हो, त्यो पनि त हामीले नियन्त्रण गर्न पर्ने हो नि त उच्च रक्तचापले हो। त्यही भएर चाहिँ ती औषधिहरूलाई चाहिँ के त रात्रिकालीन समयमा खाँदा तपाईहरूलाई सजिलो हुन्छ, राम्रो पनि हुन्छ स्वास्थ्यका लागि, भोलि अरू समस्याहरू पनि निम्त्याउनबाट चाहिँ के त जोगिन्छ है। र यिनीहरूसँग सम्मिश्रणमा भएका जसरी एम्लोडिपिन र लोसार्टेन, त्यसै गरी एम्लोडिपिन र टेल्मिसार्टेन भन्ने औषधिहरू यिनीहरू चाहिँ तपाईँले रात्रिकालीन समयमा खाँदा हुन्छ। जसरी उच्च रक्तचाप रोक्नका लागि हामी डायबिटिक्सहरू, पिसाब धेरै लगाउने औषधिहरू, पिसाबको मात्रा बाहिर फाल्न पर्यो है, त्यस्तो औषधिहरू जसरी फुर्सेमाइडहरू, त्यसै गरी टोर्सेमाइड, हाइड्रोक्लोरोथियाजाइड र यिनीहरूसँग कम्बिनेसनमा भएका औषधिहरू आउँछन् नि, हो यस्तो औषधिहरूलाई चाहिँ के त बिहानको समयमा खानुपर्छ, जसले गर्दा तपाईँहरूलाई के त पिसाब फेर्न पनि सजिलो होस्, राति निन्द्रा पनि डिस्टर्ब हुने भएन है। त्यसै गरी अर्को औषधि भनेको मेटोप्रोलोल भन्ने औषधि बजारमा धेरै प्रयोग हुन्छ। त्यसै गरी एटिनोलोल, यसलाई बिटा ब्लकर भनेर भन्छौँ हामी। यस्तो औषधिहरू चाहिँ तपाईँले बिहानको समयमा खाँदा ठिक हुन्छ। किनकि भन्यो भने यिनीहरूले निन्द्रा बिगार्ने भएको भएर यस्तो औषधिहरू चाहिँ के त हामीले बिहानको समयमा खान उपयुक्त हुन्छ। र अन्य औषधिहरू भनौँ या तपाईँले कुनै अन्य अन्य औषधिहरू पनि खाइराख्नु भएको छ भने एउटा औषधिले अर्को औषधिको असरलाई घटाउने या बढाउने हुन्छ। त्यसै गरी तपाईँले खानेकुरो जुन खानुहुन्छ औषधिसँग, त्यसले पनि के त औषधिको असरलाई बढाउने वा घटाउने हुन्छ है, ठिक छ। अनि तपाईहरुको बानी व्यवहार है, तपाईले के गर्नुहुन्छ है, अन्य तपाईले खानेकुरो भनौँ न अरू एक्टिभिटिजहरूले पनि त्यो औषधिको असरलाई बढाउने वा घटाउने हुन्छ। त्यही भएर कुनै पनि औषधि सेवन गर्नु पूर्व तपाईले आफ्नो फार्मासिस्ट हुन्छ जहाँबाट लिनुहुन्छ औषधि, उहाँहरूलाई चाहिँ के त औषधिका बारेमा सोध्नुहोला। उहाँले चाहिँ स्पष्ट रूपमा धेरै जानकारीहरू तपाईहरुलाई भन्नुहुन्छ। औषधि सम्बन्धी जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपालको भिडियोहरू हेर्नु।